होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो हो कि। अब त्यो कुममा हात किन राखियो, कस्तो अवस्थामा राखियो भन्ने कुरा, त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ साँगुरो थियो, पछाडिपट्टि उ गर्ने, यसो गरेर यसरी हेर्ने, यहाँ बस्ने ठाउँ पनि थिएन। त्यही भएर त्यो हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नु।
दुःख पाएको होइन, हामीले यो एउटा हामीले योगदान गरेको हो।
योगदान,
दुःख धेरै छ अब गर्नुपर्ने।
बलिदान, योगदान।
हजुरले चाहिँ हजुर हुने बेलामै गराइदिनु होला। अब अरू त हजुर आफैलाई थाहा छँदैछ होइन
गोली नै लाग्यो। अनि यहाँ घाउ निस्क्यो, घाउ छ,
पछाडिबाट लाग्यो
हाम्रै के हो रगतको हालबाट अब हजुरहरू त्यो ठाउँमा पुग्नुभयो। अझै अब हजुर अब बधाई त के बधाई हामी तपाईँले नदिनु नि भनेको थियो, म बधाई पनि दिँदैन। काम गरेपछि भोलि त्यो सफल भएपछि हजुरले पाउनुहुन्छ होइन, त्यही नै हो।
गोली दिने।
हजुर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
अनि उनी के अरे घर कहाँ?
सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक गयो भने सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको उहाँ र म अनि त्यही हो। अब हाम्रो
अनि यहाँ के गर्दै थियो त्यति बेला? पढ्दै थियो कि अथवा के गर्दै?
म भिडियोग्राफी गर्थेँ अनि त्यहाँ गएको थिएँ आन्दोलनमा। अब त्यही त्यसै हो होइन।
ए ल, कोसिस गर्नु।
अब हाम्रो हामीले होइन त्यो छ हाम्रो माग चाहिँ हामीले राखेको त्यो पुरा होस् होइन, त्यही हो।
अनि यो सन्चो भएर आएर भेट्नुपर्छ, सबै माग्छ।
अब उहाँ यो चुनाव गराउनको लागि मात्रै हामीले यो बनाएको होइन, यो
चुनावमा धेरै भोट ल्याउनु पर्छ, दुई
होइन कहाँ त्यो चुनावको हाम्रो यो चुनाव चाहिँ के अरे अब परिमार्जित गरेर यो संविधान परिमार्जित गरेर कार्यकारी राष्ट्र प्रमुखको हाम्रो एजेन्डा त्यही हो गर्ने।
त्यो त नबनाइ नछाड्ने हो कि प्रत्यक्ष
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको हाम्रो एजेन्डा 46 सालदेखिको यताको सम्पूर्ण सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण के अरे छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण।
छानबिन हुँदैछ।
त्यसपछि जस्तै जो कर्मचारीभित्र यो नेताले मात्रै बिगारे होइन क्या, ब्युरोक्रेसीले पनि बिगारे हो देश चाहिँ होइन। उहाँहरू पनि अलिकति सचिनु होला। अब अहिले नेता पहिला मुहान सफा हुँदै गएको, अब त्यसपछि अब बिस्तारै उहाँहरू पनि सफा हुँदै जानु हुनेछ। त्यही हो। अब हजुरले अब भन्नुभयो त्यो सादा जीवन उच्च विचार, त्यति हो। मान्छे केही पनि छैन नि होइन मरेर लाने त, त्यही हो। अब हाम्रोमा भने त्यति हो। अब सबै नेपाली भएर बाँच्न पाउने एउटा सास फेर्दाखेरि चाहिँ अलिकति आधार होस्, त्यति हो।
आधार
ल हजुर, ल हस् हस्।
ल, धन्यवाद। ल है, धन्यवाद। अब दुःख पायो, अब राष्ट्रको लागि
दुःख होइन, दुःख पाएको होइन, हामीले यो एउटा हामीले योगदान गरेको हो।
योगदान, बलिदान, योगदान।
दुःख धेरै छ अब गर्नुपर्ने।
ल, पछि भेटौँ। नमस्कार।
सर। अनि हजुर एज अ एजुकेसन मिनिस्टर पनि हुनुहुन्छ, एन्ड जुन कुरा चाहिँ 90sमा हाम्रो नैतिक शिक्षा चाहिँ हटाइएको थियो नि, त्यो नैतिक शिक्षा चाहिँ फेरि पुनर्स्थापन गरेर चाहिँ हाम्रो पढाइमा चाहिँ ल्याउनु पर्यो सर। यो एउटा कुरा चाहिँ हजुरले चाहिँ हजुर हुने बेलामै गराइदिनु होला।
नोटमा
अब अरू त हजुर आफैलाई थाहा छँदैछ होइन, यो नैतिक शिक्षा चाहिँ चाहिन्छ नै, किनकि अहिलेको बच्चाहरू धेरै छाडा हुन थालिसक्यो। यो एउटा कुरा चाहिँ चाहिन्छ नै। यो कुरा के कुराले हटाइयो त्यो थाहा भएन, तर हजुरबाटै चाहिँ यो कुरा चाहिँ फेरि पुनर्स्थापन हुनु पर्यो। यो यसको पाठ्यक्रममा चाहिँ अब यो कुरा चाहिँ जोडिनु पर्यो। यो चाहिँ मेरो एउटा हजुरलाई
आज त्यस्तो डिमान्ड रिक्वेस्ट आएको।
रिक्वेस्ट। हस्,
ल आउनु कोसिस है। ल, अरू केहीको कमी हुँदैन।
हस्।
हामी नेपाल भन्ने कुरा होइन र सुमन गुरुङ भन्ने कुरा होइन। हाम्रो जिन्जीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि? हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्ने को हो? कोही पनि होइन, बुझ्यो नि?
हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नुभएको हो के, यसो गरेर कुरा गर्नुभएको। त्यसमा मैले दुःख मान्ने, मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरे।
आज मन्त्रीजी सबै हस्पिटलहरूमा
हिँडेको फोटो खिचे हजुरलाई। म बिरामीहरू हेरेर आउँछु होइन, अनि यहाँ पर्खेर राख्नु, पर्खेर बस्नु।
हजुर हस् हस् हुन्छ
म अब चाहिँ के के प्रश्न सोध्ने तयार भएर बस्नु है, होमवर्क गरेर बस्नु।
हस् हस् ओके। यो जाममा पनि रोकेर आइरहनु भएको छ। हुन्छ। दर्शक हेर्न सक्नुहुन्छ महावीर पुन।
ए
गर्न बाँकी छ होइन, र त्यहाँसम्म पुऱ्याएका छौँ। अब केही समय त पाउनु भएको छ, यसको यो बेला चाहिँ गरेर देखाउनु होला कि यो अहिलेसम्म चाहिँ यो जालोलाई चाहिँ अहिलेसम्म चाहिँ
जालोको अलिकति माथि मात्रै गयो।
अलिकति गएको छ, तर चाहिँ अहिलेसम्म कस्तो थियो भनेपछि केही पनि हुँदैन भन्ने जस्तो थियो नि त। तपाईँहरूले यत्रो 30 वर्षसम्म नभएको चाहिँ 6 महिनामा गरेर देखाइदिनु न होइन। जनता चाहिँ तपाईँहरूको साथमा छ, हामीहरू तपाईँहरूको साथमा छ। अनि एउटा कुरा चाहिँ यो अहिले चाहिँ हजुरहरूलाई काम गर्दा चाहिँ यो कानुनले रोक्छ यताउता भन्ने म त त्यति धेरै अपडेट छैन, तर सुनिरहेको छु कि अलिअलि मिडियामा संविधानले रोक्छ भन्ने कुरा छ।
कानुन होइन संविधान।
संविधानमा टेकेर चाहिँ खासमा यो संविधानमा टेकेर बनेको सरकार त होइन नि त, अन्तरिम सरकार हो। तर केही अंश त टेकिएको होला, तर पूर्ण रूपमा त छैन नि त। यो संविधानमा चाहिँ
कस्तो तिम्रो अलिक बेटर भएको छ नि होइन?
अनि त्यो हुनाले चाहिँ बरु कसरी हुन्छ सहजीकरण गरेर जनताले के मागेको छ, जनता हामी तपाईँहरूको साथमा छ नि त, तपाईँहरू काम गरेर देखाउनु न। संविधानले रोकेर के हुन्छ, तपाईँहरू काम गरेर देखाउनु भयो भने त त्यो जनताको त तपाईँको साथमा छ नि त। त्यो चाहिँ बुझिदिनु होला, सधैँभरि बुझिदिनु होला, राम्रोसँग काम गरिदिनु होला। धेरै विश्वास गरेर चाहिँ यहाँसम्मको हामी यतिसम्म भएर चाहिँ उ गरेका छौँ, त्यही नै भन्न चाहन्छु।
ल ल सकिएको गर्छु, ल सकिएको गर्छु है।
हस्, धन्यवाद।
आराम।
मन्त्रीजी के भन्नुहुन्छ?
अरू केही यस्तो अब केही विशेष केही किसिमको अनुरोधहरू छ भने भाइहरू चाहिँ टिमहरू हुन्छ, भाइहरूको टिमको मार्फत चाहिँ।
तिम्रो के भन्छ, हाम्रो केटाहरूले उ त गरिरहेको छ नि, एड्रेस गरिरहेको छ नि, के छ अहिले?
अरू चाहिँ
औषधिहरू त बाहिरबाट किन्न लगाएको छैन नि, सबै यहीँ तिरिरहेको छ नि होइन?
अरू
व्यवहार राम्रो गरेको छ अहिले, बोली राम्रो गरेको छ,
ठिक छ, त्यस्तो ठिक छ। अलिकति चाहिँ मलाई प्रशासनकै हुन्छ भने चाहिँ यो मलाई अलिकति यो टोइलेटको चाहिँ मलाई अलिकति त्यो भइरहेको कि मेरो यो इन्फेक्सन हुनुको कारण पनि त्यस्तै यहाँ त्यो चाहिँ अलिकति ख्याल गर भन्नुभयो कि टोइलेट राम्रो भइदिएन, म तल बस्न सक्दिनँ, त्यो भएर चाहिँ अलिकति गाह्रो रहेछ।
कमोड भएको चाहियो भनेको म किनेर ल्याइदिन्छु,
कम्मर भएको चाहिँ त्यो चाहिँ फुटेको रहेछ, रन्त रहेछ, फुटेर चाहिँ यो रहेछ त्यस्तो भएर
म किनेर ल्याइदिन्छु। आज बेलुकासम्म पठाइदिन्छु। चेयर चाहियो, कमोडको चेयर चाहियो होइन टोइलेटको लागि।
त्यो कुरा हो। अरू कुरा चाहिँ अब हामीले अब हजुरलाई लिडर मानिसकेपछि
मलाई लिडर नभन है तिमीहरू, मलाई लिडर भनेर म टेन्सन भइसक्यो। म जसले पनि मलाई लिडर भनिदिन्छ, अनि चाहिँ यसले आफूले लिडर कसले भन्यो भनेर भन्छ।
होइन, अलिकति चाहिँ
म दाइ हो होइन, साथी हो तिमीहरूको होइन, फेसिलिटेट गर्ने म तिमीहरूलाई लिडर चाहिँ भन्नु हुँदैन क्या मलाई। सबैजनाले जबरजस्ती लिडर भनेर वाक्क बनाइदिन्छ।
तपाईँको काँधमा जिम्मेवारी दिइसकेपछि त्यसले नेतृत्वदायी भूमिका तपाईँले गर्नु पर्यो भने हो नि त।
जिम्मेवारी चाहिँ अलिकति चाहिँ छ
जस्तो यत्रो घाइतेहरूले तपाईँलाई मानिसकेर त्यो पठाएको हो नि त लिडर त एक हिसाबले तपाईँ त्यो नेतृत्व गर्न गइसकेपछि त्यो ठाउँको लिडर हो नि।
त्यो भने चाहिँ
त्यो लिडरको तपाईँले यो रगतको त्यो तपाईँको ऊको लागि उत्प्रेरणा होस् कि यो रगतले गर्दा दुःख नहोस् कि अब चाहिँ देश परिवर्तन गर्नुपर्छ भन्ने त्यो चाहिँ होस् भन्ने मान्यता हो कि भाइ।
त्यो
तिम्रो के छ
हाम्रो पनि त्यही हो,
हात नझिक्नु होला, त्यही हो तपाईँहरू होइन, त्यही नै भन्न चाहन्छु।
होइन?
हात नझिक्नु होला,
म
हामी त यो
परिवर्तन।
झिक्दिनँ, तिम्रो एउटा कुरा विश्वास गरेको तिम्रो दाइ अन्तिमसम्म लड्छ।
अवस्थामा छौँ होइन,
जो जसले तिमीलाई गोली हानेछ मैले भनिरहेको छु त होइन, अब इन्भेस्टिगेसन टिम खडा गरिसक्यो होइन।
अलिकति दबाब अझै बढाउनु पर्ने जस्तो
होइन म लागिरहेको छु मेरो भाइ है, तिमीहरूलाई गोली हान्ने मान्छे चाहिँ कोही पनि छोडिँदैन क्या, बच्चाहरूलाई गोली हान्नु त पाइएन नि त, जस्तो जे भए नि होइन। त्यो चाहिँ हामी लागिरहेको छौँ, किन अलिकति स्लो भइरहेको थियो, अब फेरि हामीले इन्टरफेयर गरेर चाहिँ होइन हामी चाहिँ गरिरहेको छौँ।
ठिक छ, ठिक छ। हामी चाहिँ ढल्यो, तर चाहिँ धेरै आमाहरूको कोख रित्तिएको छ होइन, त्यो चाहिँ खेर जानु दिनु।
म सबैजनासँग कन्ट्याक्टमा छु, सबैजना।
हामीहरू त ठिक हौँला, उठौँला होइन, जस्तो भए नि आफ्नो जीवन बिताउँला, आजैसम्म साथ छ होइन। त्यो चाहिँ अब हाम्रो शहीदहरूको चाहिँ त्यो रगत चाहिँ खेर नजाओस्, हामी सबैको मेहनत चाहिँ खेर नजाओस्, नतुलियोस्, त्यही नै, त्यति नै भन्न चाहन्छु।
मै मर्नुपर्छ क्या, टेन्सन है मेरो भाइ, टेन्सन नलिनु ल।
हस्,
म त आइरहेको छु, मैले तिमीलाई अस्ति भेटिनँ क्या, तिमी ओटीमा थियो होला होइन, म त आइरहेको हुन्छु नि त।
अस्ति चाहिँ भेटेन, हजुर ओटीमा गएको थिएँ, त्यही भएर त्यो मैले सुनिरहेको थिएँ आउनु भएको छ भन्ने सुनेको थिएँ।
दाइ आएको छ भन्नु,
ठ्याक्कै तपाईँ आउनु पनि म तल जानु पनि हुन्थ्यो, त्यो भएर चाहिँ अस्ति
ल टेक केयर गर ल। केही पऱ्यो भने आज म यो कमेन्ट पठाइदिन्छु ल एउटा।
हस् हस्।
ए साथी
उहाँ त बुक बेच्दै
तिमी त ठुलै छ कि हामी कति दिन हिँड्छ?
कति जिल्ला
किताब बेच्न हिँडेको हिँडे होइन मन्त्रीज्यू?
किताब हेर्न 526 दिन हिँड्यो।
हिँड्दा हिँड्दै मन्त्री
मर्दा गल्ने
हिँडिरहेको मान्छेले मन्त्री बनाइयो जेनजीहरूले।
होइन, यहाँ त धेरै चेन्ज भएर रहेछ त्यहाँ। उहिले उहिले चाहिँ म आउँथेँ, बिरामीहरू गाउँको बिरामीहरू लिएर आउँथेँ। फरक छ, अहिले त धेरै फरक भयो।
ठिकै छ, एकजनाको अलिकति सिरियस छ, आइसियुमा छ।
पछाडि लड्नु होला, पछाडि लड्नु होला।
है। अब अहिले एउटा बिरामी छ, एउटा बिरामी हेरेर आएर भन्छु म त्यहाँ।
हस् हस् हस्।
मन्त्रीज्यू बाहिर आउनु।
गणेश मानमा
दर्शकमा हेर्न सक्नुहुन्छ टिचिङ हस्पिटलमा शिक्षा मन्त्री महावीर पुन आउनु भएको छ घाइतेहरूलाई भेट्न। दर्शकमा हेर्न सक्नुहुन्छ अहिले टिचिङ हस्पिटलमा शिक्षा मन्त्री महावीर पुन यहाँ घाइतेहरूलाई गोली लागेको आन्दोलनमा जेनजीका घाइतेहरूलाई भेट्न आउनु भएको छ, हेर्न सक्नुहुन्छ।
बिरामीहरूले हजुरलाई देख्दै गर्दाखेरि चाहिँ
बिरामीहरू खुसी छन्, सब खुसी छन् होइन।
हजुर
यहाँ उतापट्टि यहाँ राम्रो छ बिरामीहरू, त्यति सिरियस भएको चाहिँ एकजना देखियो आइसियुमा, अनि अरू चाहिँ सबै ठिकै छ।
हजुर, के भने हजुरलाई बिरामीले भेट्न जाँदाखेरि?
बिरामीले उनीहरूलाई आफ्नो भन्दाखेरि पनि देशको चिन्ता भन्ने कुराहरू, हामी चाहिँ यस्तै भइयो होइन, यस्तो गरियो, अब देश राम्रो बनोस्, देश राम्रो बनोस्, अब हामी चाहिँ अब बिरामी भयो, घाइते भइयो, के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। जे होस् हरेस खाएन भने रिकभर हुन्छ। अनि त्यसमा चाहिँ अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो के अरे मन्त्रालयमा पनि कुराकानी गर्नु पर्यो। यो चाहिँ खास गरी
सरकारप्रति चाहिँ कतिको सन्तुष्ट छन् अहिले बनेको सरकारप्रति?
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो, यही हो। अरू कुरा ठिक छ, सब कुरा
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब उपचारपछि
घाइतेको लागि उपचार हुन्छ, अनि उपचारपछि सबले के के गर्नुपर्ने, के के कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, यहाँ विद्यार्थीहरू पनि घाइते भएको छन्, अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। अनि अर्को कुरा अब अरू खास धेरै जसो विद्यार्थी छन्, कोही कोही चाहिँ काम गर्दै गर्दाखेरिको कामदारहरू रहेछन्। अब जे जस्तो सकिन्छ चाहिँ अब सबैको पुरा चित्त बुझ्न नसके पनि सकेको हामीले गर्न सक्ने सहयोग बिरामीहरूको उपचार गरिसकेपछि अनि त्यसपछि थप सहयोगको लागि हामी राम्रोसँग एकदम कुनै चाहिँ भेदभाव नगरिकन सबैलाई चाहिँ सहयोग गर्नेछौँ।
हजुरले कमेन्ट गर्नुभएको भनेर एउटा कमेन्ट निकै नै भाइरल भएको थियो, जुन चाहिँ तपाईँको बैठकको थियो, हजुरको कुममा थियो, अर्को मन्त्रीज्यूले हात राखेको विषयमा
होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो है। अब त्यो कुममा हात किन राखियो, कस्तो अवस्थामा राखियो भन्ने कुरा, त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ साँगुरो थियो, पछाडिपट्टि उ गर्ने यसो गरेर यसरी हेर्ने यहाँ बस्ने ठाउँ पनि थिएन। त्यही भएर त्यो हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नुभएको हो के, यसो गरेर कुरा गर्नुभएको। त्यसमा मैले दुःख मान्ने, मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरेको कुरा।
कमेन्ट चाहिँ हजुरले नै गर्नुभएको, त्यो भिडियोमा कमेन्ट आइरहेछ नि जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चामा छ।
कुन कमेन्ट? मैले कमेन्ट के आएको छ भने सुन्नु, कमेन्ट के आयो कि मैले गरेको कमेन्ट के हो भने यो कुनै ठुलो कुरा होइन, ठुलो कुरा होइन, यो ठाउँ साँगुरो भएर त्यहाँ चाहिँ यसो कुरा गर्दाखेरि भएको हो भन्ने कुरा हो।
जस्तो टिचरहरूलाई चाहिँ भोलिदेखि तलब दिएको छैन, नदिएसम्म चाहिँ हजुरले कारवाही गर्छौँ भन्नुभएको थियो, के हो त्यो
अब त्यो बदमास नगरिकन नपाएकोलाई चाहिँ खास गरी पालिकाको बदमासीले नपाएको हो भने पालिकालाई चाहिँ कारवाही केही न केही कारवाही हुन्छ।
जस्तो बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो।
हजुर,
अब सान्त्वना चाहिँ धेरै दिएँ, खुसी भयो, सबैले चिनेछ
तपाईँलाई देखेर कतिको खुसी हुनुभयो?
है फेसबुकमा पुरानो पुरानो भिडियोहरू नि एकदम भाइरल भइरहेको छ नि, हेर्नु भएको छ?
मलाई। ल सब बिरामीले मलाई सबले चिने।
चिन्नु भयो?
ल।